2046 सालको बहुदलपछि देशमा धेरै चुनावहरू भए। धेरै चुनावहरू हामीले चाहिँ धेरै चुनावहरूलाई चाहिँ युज गरिसकेका छौँ। धेरै चुनावहरूमा हामीले प्रतिनिधिहरू पठाइसकेका छौँ। तथापि ती प्रतिनिधिहरूले के के गरे, के के गरेनन्, कसरी गर्न चाहिँ उनीहरूले चाहिँ देश सञ्चालन गरे, देशको परिस्थिति हिजो र आजमा के फरक छ भन्ने कुराहरू यहाँहरूले महसुस गर्नुभएकै नै होला। धेरै लामो समय नेपाली काङ्ग्रेसले सत्ता सञ्चालन गर्यो। त्यस पश्चात नेकपा एमाले पनि लामै समय देशमा चाहिँ सत्ता सञ्चालन गर्यो र माओवादीहरूले पनि यो देशमा सत्ता सञ्चालन गरिरहेको यहाँहरूलाई अवगतै छ। साँचो मानेमा भन्नुपर्दा देशभक्तलाई चाहिँ यहाँहरूले पहिचान गरिदिनु हुनेछ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। पत्रमा जे लेखिएको भए तापनि यहाँ हामीले चाहिँ काम के गर्यौँ भन्ने चाहिँ मुख्य कुरा हो। घोषणापत्र 50 पन्नाको होला, तर काम चाहिँ एउटै बुँदा पनि नभएको यहाँहरूलाई महसुस भएको छ कि छैन, सायद महसुस गर्नुभएकै होला। त्यसकारण नेपाल मजदुर किसान पार्टीले अनवरत रूपमा वर्गीय सङ्घर्षको लडाइँ लडिरहेको यहाँहरूलाई विदितै छ। नेपाल मजदुर किसान पार्टीले अहिलेसम्म गरेका भूमिकाहरूमा यहाँहरूलाई त्यस्तो लाग्छ भने उभिएर सत्य तथ्य के हो यहाँहरूले चाहिँ यो चुनावलाई बुझिदिनु हुनेछ भन्ने म यहाँहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। एसपीपी र नागरिकता विधेयक पास गर्ने पार्टीहरू ठिक कि यसको विरुद्धमा चाहिँ लाग्ने पार्टी ठिक भनेर यहाँहरूले चाहिँ पहिचान गरिदिनु हुनेछ भन्ने यहाँहरूमा निवेदन गर्न चाहन्छु। आदरणीय मित्रहरू, नागरिकता विधेयक हिजो एमाले पनि पेश गरेको थियो र अहिले आएर नेपाली काङ्ग्रेसले पनि पेश गरेको छ। त्यसमा भारतकी चेली नेपालमा विवाह भयो भनेपछि सिन्दुरसँगै चाहिँ उहाँहरूलाई चाहिँ अङ्गीकृत नागरिकता दिनुपर्ने र नेपालकी छोरी भारतमा विवाह भयो भने 7 वर्षपछि चाहिँ उसको चाहिँ नागरिकताको बारेमा कार्यान्वयनको बारेमा चाहिँ छलफल हुने भनेपछि यो देश राखेको हो कि देश बेचेको हो कि जनतालाई के गरेको हो, यो चाहिँ के भन्न खोजिएको हो, यसमा यहाँहरूले चाहिँ मनन गरिदिनु हुनेछ भन्ने म यहाँहरूमा निवेदन गर्न चाहन्छु। लामो समय सत्तामा रहेर लामो लामो समय देशको चाहिँ शासक भएर देशमा चाहिँ देशको चाहिँ स्थिति कहाँ पुर्याएर यस्तो अवस्थामा देश बनाएर श्रीलङ्काको नजिक पुर्याउने काम यी शासक दलहरूले गरेको यहाँहरूमाथि म निवेदन गर्न चाहन्छु। आदरणीय साथी मित्रहरू, एमसिसी जस्तो घातक चिजलाई यहाँ ल्याएर चाहिँ नेपालमा तेर्स्याएको अनि चाहिँ एमसिसी पास गर्दाखेरि यो चाहिँ उनले चाहिँ अनुदान दिएको हो, उनले दिएको ऋणलाई पनि यहाँ जनताहरूको आँखामा छारो हालेर अनुदान भन्नेहरूले चाहिँ खबरदारी गर्नुपर्ने यहाँ जनताहरूको आवश्यकता अहिले आउने र अहिले चाहिँ आवश्यकता भएको छ। आदरणीय यो साझेदारी, यो अमेरिकाको र नेपालका आर्मीहरूको साझेदारी काम ल्याएर चाहिँ नेपालमा आर्मीका बुट तेर्स्याउने काम भएको छ। यसमा पनि हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले सचेत भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय मित्रहरू, हामीले भनेका छौँ जघन्य अपराध गर्नेलाई फाँसी दिनुपर्छ, तर नेपालमा कानुन छैन। तथापि यो यस्ता काम गर्नेहरूलाई फाँसी दिने कानुन बनाउनुपर्छ। हाम्रा सांसदहरूले बारम्बार भन्दै आउनु भएको छ, तर यहाँ सुनाइ भइरहेको छैन। म एउटा एक कुरा भन्न चाहन्छु। यहाँभन्दा पहिला माननीय भइसक्नुभएका लक्ष्मीजी पनि यही हुनुहुन्छ। जिल्ला विकासको समितिमा जिल्ला विकास समितिको सदस्य भइराख्नु भएको नेपाली काङ्ग्रेसका उम्मेदवारज्यू पनि यही हुनुहुन्छ। उहाँहरू हामी तिनैजना सँगै उभिएर सँगै भाषण गरौँ, सँगै जाउँ जनताको माझ, जनताले त्यतिखेर छानौन् भन्ने म यहाँहरूसँग पनि विनम्र अनुरोध गर्न चाहन्छु। देश बचाउनुको लागि देशभक्ति चाहिन्छ। देशको लागि चाहिँ देशका तपाईँको चाहिँ देश बेचुवाहरूको लागि चाहिँ यहाँ जनताहरू सतर्क भएन भने, नेपालै रहेन भने हामी रहने छैन भन्ने यहाँहरूमा म निवेदन गर्न चाहन्छु। तर पनि यो शासक दलहरूका मन्त्री प्रधानमन्त्रीज्यूहरूले मुखको बाफ फाल्नु भएन। त्यसै गरी जयसिंह धामीको ट्रेन काटेर हत्या भयो, तर शासक दलका प्रधानमन्त्रीज्यूहरूले जो अहिले पनि हुनुहुन्छ उहाँले पनि त्यस सम्बन्धी मुखको बाफ फाल्नु भएको छैन। सिमानामा 75 ठाउँमा चाहिँ सीमा मिचिएको छ, त्यसको बारेमा पनि उहाँहरूले केही मतलब गर्नुभएको छैन। त्यस बारेमा पनि हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू सचेत भइदिनु हुन विनम्र अनुरोध गर्दै अझ पनि हाम्रा सभाहरूमा हाम्रा कुराहरू सुनिदिनु हुनेछ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।